नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन्स न्युजमा स्वागत छ। म निश्चल कठायत। कारको ठक्करबाट काठमाडौँको मध्य बानेश्वरमा एक बालकको मृत्यु भएको छ। कारको ठक्करबाट 3 वर्षका बालक शिवांश झाको मृत्यु भएको काठमाडौँ प्रहरीका एसपी अपिलराज बोहराले जानकारी दिए। बानेश्वर नजिकैको कत्यानी चोकबाट भीमसेन गोलातर्फ जाँदै गरेको बाप र 131 च 9563 नम्बरको कारले ठक्कर दिँदा बालकको मृत्यु भएको हो। कारले ठक्कर दिँदा टाउकोमा गम्भीर चोट लागेका बालक झाको उपचारका क्रममा केएमसी अस्पतालमा मृत्यु भएको हो। कार चालक काठमाडौँ महानगरपालिका 31 का 55 वर्षीय रमेश कुमार श्रेष्ठ प्रहरी नियन्त्रणमा छन्। मृतक बालकका बुवा आलोक कुमार लामो समयदेखि बानेश्वरमा डेरा गरी बस्दै आएका छन्। प्रहरीले चोरीमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा तनहु शुक्ला गण्डकी नगरपालिका 10 साङ्खे घर भएका 26 वर्षीय कटप्पा भनिने सुभाष विक, उनकै ठुलो बुवाको छोरा 23 वर्षीय विमल विक छन्। यस्तै सुभाषका मामा पोखरा महानगरपालिका 10 गौरी मार्ग बस्ने 53 वर्षीय दुर्गा बहादुर थापा, सुभाषकै फुपूका छोराहरू 22 वर्षीय गणेश सुनार तथा 33 वर्षीय सुरेश विक छन्। प्रहरीले उनीहरूको साथबाट करिब 12 तोला 8 लाल बराबरको सुनका विभिन्न गरगहना र करिब 24 तोला चाँदीका गहना एवं चोरीमा प्रयोग भएका मोटरसाइकल र स्कुटर समेत बरामद गरेको कास्की प्रहरीका प्रवक्ता डीएसपी हरि बहादुर बस्नेतले जानकारी दिए। मेची महाकाली अभियानको सिलसिलामा डडेलधुरा पुगेका ओलीले मोबाइल मार्फत देउवाकै गृह जिल्ला पुगेर फोनमा कुराकानी गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई फोन गरेका छन्। मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानका लागि देउवाको गृह जिल्ला डडेलधुरा पुगेका प्रचण्डले देउवालाई फोन गरेका हुन्। प्रेस सेन्टर डडेलधुराले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले देउवासँग कुराकानी भएको बताए। उनले फोन वार्तामा थप के कुराकानी भयो भने खुलाएका छैनन्। उनले काङ्ग्रेसका पुराना नेताहरूसहित अन्य राजनैतिक दलका नेताहरूसँग पनि कुराकानी भएको सुनाएका छन्। जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य अवधारणामा केन्द्रित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन सगरमाथा संवाद सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज आयोजित विशेष समारोहमा संवादको समुद्घाटन गरेका छन्। समारोहमा स्वदेशी र विदेशी गरी 350 जना भन्दा बढी विशिष्ट व्यक्तिको सहभागिता छ। समारोहमा परराष्ट्र मन्त्री एवं संवाद व्यवस्थापन समितिका संयोजक डाक्टर आर्जु राणा देउवाले विशिष्ट अतिथिको स्वागत गरेकी छन्। समारोहमा विशिष्ट अतिथिहरूले सम्बोधन गर्ने क्रम जारी छ। आइतबारसम्म सञ्चालन हुने संवादमा उद्घाटन समारोहपछि विषयगत एवं समानान्तर सत्रको सञ्चालन हुनेछ। हिजो मध्यरातदेखि गाजामा इजरायलले गरेको हवाई आक्रमणमा परेर अहिलेसम्म 114 जनाले ज्यान गुमाएका छन्। दक्षिणी गाजाको खान युनिस सहरमा कम्तीमा 9 अलग अलग ठाउँमा आक्रमण भएको हमासले सञ्चालन गरेको नागरिक रक्षा एजेन्सी र उद्धारकर्मीहरूले बताएका छन्। इजरायलले 10 हप्तादेखि गाजामा राहत सामग्री प्रवेशमा प्रतिबन्ध लगाएर हवाई आक्रमणलाई पनि तीव्रता दिएको बीबीसीले जनाएको छ। इजरायलले गाजामा पत्रकारहरूको प्रवेशमा पनि प्रतिबन्ध लगाएको छ। गाजामा बालबालिकाहरू खान नपाएर छटपटाइरहेका छन् भने उनीहरूलाई खुवाउन केही पनि नभएकाले महिलाहरू पीरमा रहेको खबर उल्लेख छ। इजरायल र हमासबीच सन् 2023 को अक्टोबर 7 मा युद्ध सुरु भएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग टर्कीमा भेट्ने प्रस्ताव अस्वीकार गरेका छन्। पुटिनले शान्तिवार्ताका लागि आफ्नो तल्लो तहको प्रतिनिधिमण्डल पठाएका छन्। यसको प्रतिक्रियामा युक्रेनले आफ्नो रक्षा मन्त्री ओलेक्सी रेज्निकोभको नेतृत्वमा टोली पठाएको छ। यो वार्ता सन् 2022 मार्च पछिको पहिलो प्रत्यक्ष छलफल हुने समाचार संस्था रोयटर्सले जनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुटिनसँग आफ्नो भेट नभएसम्म वार्तामा कुनै प्रगति नहुने बताएका छन्। नेपाली राजदूतावास साउदी अरेबियाले स्थानीय जुबेल स्थित सन्दान इन्टरनेसनल कम्पनीमा कामविहीन भएका नेपाली कामदारलाई स्वदेश फर्काउनका लागि आवश्यक पहल थालेको छ। रोजगारदाता कम्पनी टाँट पल्टिने अवस्थामा पुगेपछि कामविहीन भएका 469 नेपाली नागरिकमध्ये केहीले तलब भत्ता उपलब्ध गराउन र नेपाल फिर्ता तथा अन्य कम्पनीमा स्थानान्तरणका लागि पहल गरिदिन अनुरोध गरेका थिए। साउदी अरबबाट नेपाल जान इच्छुक नेपाली श्रमिकलाई तत्काल बहिर्गमन भिजा जारी गरिदिन अनुरोध गर्दै आवश्यक पहल गरिसकिएको दूतावासले जनाएको छ। समस्यामा परेका नेपाली नागरिकलाई धैर्यताका साथ रहन तथा खाना र आवास सम्बन्धी समस्या परेमा राजदूतावासमा सम्पर्क गर्न भनिएको छ। नेपाली महिला क्रिकेट टोली आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको सुपर 3 मा प्रवेश गरेको छ। शुक्रबार हङकङ र बहराइन बीचको खेल वर्षाले रद्द भएपछि नेपाल र हङकङको समान 5-5 अङ्क भए पनि नेपालले बढी जित निकालेका आधारमा अघि बढेको हो। नेपालको 4 खेलमा 2 जित, 1 हार र 1 नतिजाविहीन हुँदा 5 अङ्क जोडेको थियो भने हङकङको 4 खेलमा 1 जित र 3 नतिजाविहीन हुँदा 5 अङ्क भएको थियो। 9 टोली सहभागी प्रतियोगितामा 3 समूहमा रहेका 3-3 टोलीबाट शीर्ष टोली सुपर 3मा पुगेका छन्। त्यहाँबाट एक अर्कासँग खेल पश्चात शीर्ष 2 टोली विश्वकप ग्लोबल छनौटमा पुग्नेछन्। नेपालले अब सुपर 3मा बलियो टोली युएई र थाइल्यान्डसँग खेल्नेछ।